तपाईँ विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो बहसमा देशको समसामयिक र पछिल्लो चरणमा परिवर्तित राजनीतिक अवस्थामा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त राष्ट्रवादी अभियानको अभियन्ताका रूपमा निरन्तर काम गर्दै आउनुभएका र अहिले दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्र जोगाऊ, धर्मकर्म, रीतिथिति, संस्कृति जोगाऊ भन्ने जुन अभियान छ त्यसको एउटा प्रमुख अभियन्ताको रूपमा काम गर्दै आउनुभएका पदम पाण्डे आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म पदम पाण्डेलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
7 गतेबाट सुरुवात भएको आन्दोलनले एउटा माहौल खडा गरेको छ। 7 गते आन्दोलन हुन्छ, 8 गते 9 गते नै नेपालको गणतन्त्र ढल्छ भन्ने तरिकाले कोही त्यसरी बोलिराख्नु भएको थियो, त्यस्तो किसिमको माहौल सिर्जना भएको थियो। 7 गते सुरु भएको आन्दोलन आज 10 गतेसम्म आइपुग्दा बढ्दोभन्दा घट्दोतिर गयो भनेर व्याख्या विश्लेषण भइरहेछ। यहाँ त स्वयं आन्दोलनमै सहभागी भएको मान्छे, त्यो सत्य हो या आन्दोलन झन् एग्रेसिभ र झन् बढ्दै गइरहेछ, के हो वास्तविकता? मैले यहाँबाट सुरुवात गरेँ।
अब 7 गतेको जुन आन्दोलन भयो हामी पनि त्यहाँ सहभागी थियौँ र मलाई के लाग्यो भन्दाखेरि यत्रो उपत्यकाको विभिन्न इलाकामा पहिले पञ्चायतकाल छँदाखेरि पनि राजधानीको कोर इलाकामा विरोधका चाहिँ आमसभाहरू जुलुसहरू गर्न पाइन्थ्यो भन्दाखेरि यसपालि यो गणतन्त्र सरकारले उसलाई चाहिँ यहाँ ठुलो जनसहभागिता विरोधको हुन्छ भनेर पृथ्वीनारायण शाहको पालाको किर्तिपुर लडाइँ जस्तो गरेर तपाईँको चाहिँ बल्खु एरियामा राजधानीभन्दा बाहिर लगेर जुन उनीहरूले भने र यो आन्दोलनका मान्छेहरूले पनि त्यसलाई हाम्रो एउटा विरोध प्रदर्शन हो, जहाँ बसेर पनि हामी विरोध प्रदर्शन गर्नु छ, हामी चाहिँ कुनै हात हतियार नभइकन एउटा चाहिँ हाम्रो आम असन्तुष्टि यो सरकारप्रतिको देखाउनु छ भनेर हामीले त्यसैलाई मानेर हामी त्यहाँ गएका थियौँ।
भित्तामा
र हाम्रो अभियानको जुन मुख्य मुद्दा भनेको गणतन्त्रले एउटा चाहिँ अनकम्फर्टेबल एउटा परिस्थिति देशभित्रका आम जनताहरू जुनसुकै पेसा व्यवसायका किन नहुन्, एकदम तपाईँको अनकम्फर्टेबल एउटा परिस्थिति, एउटा व्यवसाय गरेर खान नमिल्ने परिवेश, देशै छोडेर जानुपर्ने भन्दा अरू यहाँ कुनै विकल्पै नभएको अवस्थामा तपाईँको यहाँ भन्न चाहिँ हाम्रो दुर्गा प्रसाईजी भनेर हामीले भने तापनि यो सबै नेपाली जनताको जोइन्ट भेन्चरको एउटा आन्दोलन हो यो थियो। र यहाँ अहिले धेरै मान्छेहरूले के स्याल हुँइया गरिराखेका छन् भने अब उहाँको आन्दोलन सकियो भन्छन्। कुनै पनि आन्दोलन एक दिनमा सकिँदैन। हाम्रो त्यो 6, 7, 8 महिना भयो जम्मा र त्यत्रो एउटा चाहिँ मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका मान्छेहरू त्यहाँ आएका थिए र तपाईँहरूको मिडियाका मान्छेहरू र त्यहाँ जति मान्छे उपस्थित थिए त्योभन्दा बाहिर नै तपाईँको विभिन्न कोही थाङकोटतिर, कोही तपाईँको चाहिँ यो त्रिशुली नाकाबाट, कोही काभ्रे नाकाबाट आउने मान्छेहरू ठाउँ ठाउँको नाकामा चाहिँ ब्लकेट गराइदिएको थियो सरकारले। तापनि त्यसको बावजुद पनि त्यो त्यत्रो चाहिँ एउटा जनसैलाब त्यहाँ थियो। र तपाईँको यो एउटा चाहिँ के भन्दाखेरिमा यो गणतन्त्र र यो सरकारप्रतिको एउटा असन्तुष्टिको एउटा चाहिँ त्यो जन्म सङ्ग्रह जस्तो हो त्यो। र यो कसैलाई चाहिँ दुर्गा प्रसाईले यस्तो गर्यो उस्तो गर्यो होइन, यो आम जनताको यो चाहिँ प्रोपर्टी हो त्यो आन्दोलन भनेको, सिर्फ दुर्गा प्रसाईको मात्रै प्रोपर्टी होइन। किनभने उनले कुनै पार्टी खडा गरेका छैनन्, केही गरेका छैनन्। यो त के भन्दाखेरि यो जुन मुद्दा आम नेपालीको संयुक्त एउटा चाहिँ आन्दोलन हो। त्यहाँ कैयौँ चाहिँ तपाईँका अभियन्ताहरू चाहिँ ठिक होलान्, बेठिक होलान्, घुसपेट होला, विभिन्न कुरा, कोही माओवादीबाट विक्षिप्त भएर आउलान्, कोही एमालेबाट विक्षिप्त भएर आउलान्, कोही काङ्ग्रेसमा विक्षिप्त भएर आउलान्, कोही ब्याङ्कको कारोबारसँग विक्षिप्त भएर आउलान्। तर जो जहाँबाट आएको किन नहोस्, तर नेपालको जनजीवन कष्टप्रद भयो। अहिलेको गणतान्त्रिक व्यवस्था हिजोको व्यवस्थाभन्दा बढी चाहिँ तपाईँको चाहिँ विकसित, बढी चाहिँ जनमुखी, बढी चाहिँ इजी एउटा हुन्छ भनेर सरकारले जुन एउटा घोषणा गरेको थियो त्यत्रो जनयुद्धमा। र हिजो 47को चाहिँ एउटा चाहिँ राजा र पार्टीहरू मिलेर बनेको चाहिँ संविधानलाई पनि ललकारेर जुन गणतान्त्रिक संविधान ल्याइयो, त्यत्रो जनयुद्ध गरियो भन्दाखेरि पहाड खोदा चुवा निक्ला भने जस्तो भयो। अब के के न चाहिँ तपाईँको गर्नेहरू त्यो पहाडले छेक्यो भनेर त्यो पहाडलाई चाहिँ खनेर अनि त्यसको यो समस्या समाधान गर्ने भनेको आखिर केही पनि नहुने एउटा फिस एउटा मुसोको खुर्र दौडिया जस्तो नेपाली जनताको अगाडि एउटा आभास भइराखेको छ। आज नेपाल एउटा कुनै विदेशीहरूको एउटा चाहिँ डम्पिङ साइट जस्तो र यहाँको मान्छे हेर्नुहोस् कसैसँग पनि पैसा छैन, मान्छेहरू कङ्गाल भइसक्यो। एउटा गीत कुन एउटा कलाकारले गाउँथे नि, यो देशको काट्टो खानेहरूले कङ्गाल पारे जनता यस्तै के एउटा गीत जुन भन्थे, प्रतिबन्ध लगाएको थियो।
हो, त्यो गीत पनि प्रतिबन्ध लगाएको थियो सरकारले।
अहिले त्यही गीत चरितार्थ भएछ अहिले तपाईँ हाम्रो चाहिँ देशमा। अब यो त हेर्नुहोस्, यति यो त पीडा, यति कष्टप्रद, यो हेर्नुहोस् जनतालाई काम गर्न नदिएर यो कसको डिजाइनमा यो सरकार सञ्चालन भएको छ? यो गणतन्त्र हो कि प्रजातन्त्र हो कि लोकतन्त्र हो कि के तन्त्र हो, हामीलाई थाहा छैन। यो
तर यहाँले कुरा गरेको त्यो जनताको समस्या, जनजीविकाको विषयमा कुरा गरिरहँदा दुर्गा प्रसाईले गरेको आन्दोलन त्यसैको लागि हो? तपाईँहरू त राजा भनिरहनु भएको छ, धर्म भनिरहनु भएको छ, सङ्घीयता खारेज भनिरहनु भएको छ, धर्म संस्कृतिको रक्षा भनिरहनु भएको छ, बैङ्क तथा वित्तीय संस्थामाथि प्रहार गरिरहनु भएको छ। तपाईँले गरेको कुरा र दुर्गा प्रसाईले उठाएको विषय मिल्न जान्छ त? के राज संस्था र धर्म नहुँदैमा यी समस्याहरू उत्पन्न भएका हुन्?
तपाईँलाई एउटा कुरा चाहिँ के भन्नु होला भन्दाखेरिमा आज हेर्नुहोस्, धर्म भनेको एउटा कानुन र संविधानभन्दा बढी चाहिँ एउटा मान्छेले बढी चाहिँ त्यसलाई पालना गर्छ। धर्म र कानुन चाहिँ एउटा सँगसँगै चाहिँ त्यो एउटा त्यसको अन्योन्याश्रित सम्बन्ध हुन्छ धर्म र कानुनको। धर्मसँग अन्योन्याश्रित भएकोले उसको कर्तव्यलाई पनि चाहिँ बढी चाहिँ पालना गर्छ। र धर्म नमान्ने मान्छे चाहिँ के भन्छ भने बढी अधिकारमुखी हुन्छ, कर्तव्य चाहिँ ऊ पालना गर्नै चाहँदैन। आज तपाईँको चाहिँ यही सरकार भन्नु न, यो गणतन्त्र भन्नु न, यसले अधिकारलाई चाहिँ बहुत प्रयोग गर्यो, कर्तव्य यसले चिन्दै चिनेन। गणतन्त्रले यति दुरुपयोग गरे अधिकारलाई कि यसले कर्तव्यलाई चाहिँ यसले पालनै गरेन।
एउटा महत्त्वपूर्ण विषय नि, जस्तो हिजो राज संस्था हुँदा पनि हामीले भोगेकै हो, गणतन्त्र पनि भोगेकै हो, प्रजातन्त्र लोकतन्त्र पनि भोगेकै हो। राज संस्था हुँदा पनि जनताले आन्दोलन गरिराख्नु पर्यो, विकास भएन, बोल्न पाइएन, रोजगार पाइएन भनेर आन्दोलन त भइराखेको थियो नि त। हिजो 7 सालदेखिकै कुरा गरौँ, गणतन्त्र लोकतन्त्र आयो, प्रजातन्त्र आयो, 46मा जनताले आन्दोलनै गरिराख्नु पर्यो, 62-63मा गणतन्त्र आयो, आन्दोलन गरिराख्नु पर्यो अहिले 80सम्म पनि। अब एकचोटि फर्लक्क फर्क्यो त, राज संस्था भएका मुलुकहरूमा विकास भएको छैन र आज हाम्रा युवाहरू तिनै राज संस्था भएका मुलुक, ती मुस्लिम कन्ट्रीहरूमा गएर काम गरिराखेका छन्। राज संस्था हुँदा पनि विकास भएकै छ, रोजगार त्यहाँका मान्छेलाई मात्रै होइन विदेशीलाई पनि रोजगार दिइरहेछन् तिनी मुलुकले। अब गणतन्त्र भएकोमा जाउँ, अमेरिकामा गणतन्त्र छ, चिनमा गणतन्त्र छ, भारतमै गणतन्त्र छ, यी देशहरूमा पनि विकास भइरहेछ। भनेपछि व्यवस्था बाधक रहेछ त। गर्न चाहने भने त राज संस्थामा पनि हुँदो रहेछ, गणतन्त्रमा पनि हुँदो रहेछ। हामीले त गणतन्त्र पनि भोग्यौँ, राजतन्त्र पनि भोग्यौँ, प्रजातन्त्र पनि भोग्यौँ, किन विकास हुँदैन त? समस्या के हो?
तपाईँको हेर्नुहोस्, अब अहिले गल्फ कन्ट्रीको दुबईको कुरा गरौँ। दुबईको एउटा छोटो समयमा उसले विकासको त्यो खालको फड्को मारेको छ। हिजोको त्यहाँ म्युजियममा हामी पनि त्यहाँ दुबई घुम्न जाँदा हामीले के देख्यौँ भन्दाखेरिमा एउटा मरुभूमिमा पनि एउटा बहुत कष्टप्रद जीवनयापन गरिराखेको र त्यहाँ वैदेशिक एउटा व्यवसाय, सामुद्रिक एउटा व्यवसाय गर्न आउँदाखेरिमा केही व्यापारीहरूले त्यहाँ बस्नको लागि केही खालका चाहिँ व्यवस्थित बसोबास गरेको ठाउँमा बढी ठन्डी वातानुकूलित बसेको ठाउँमा दुबईका राजाहरू आएर त्यहाँ एकैछिन आएर त्यो ठन्डी खाएर जान्थे अरे के, आफू चाहिँ त्यस्तो गरिमा बस्थे अरे। अब त्यस्तो परिवेश थियो। त्यो एउटा छोटो समयमा एउटा इमान्दारीपूर्वक क्रियाशील भएपछि आज दुबई विश्वका चाहे अमेरिका, युरोप, कहीँका मान्छेहरू पनि त्यहाँ आएर बसोबास गर्न चाहिँ आफूलाई सुखद ठानेर त्यहाँ काम गर्न बस्न तपाईँको चाहिँ थालिसके। भन्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ के भन्दाखेरिमा इमान्दारीपन हो। इमान्दारीपन नहुनासाथ चाहे त्यो गणतन्त्र होस्, चाहे तपाईँ त्यो राजतन्त्र होस्, केही पनि होस्, त्यो कहिले पनि सफल हुँदैन।
इमान्दारिता कमा भएन नेतृत्वमा।
नेतृत्वमै भएन नि।
अनि 7 सालदेखि 80 सालसम्म कयौँ नेताहरू हामीले देख्यौँ, कयौँ राजाहरू हामीले देख्यौँ, कसैमा पनि इमान्दारिता नहुनुको कारण के हो त? देशले किन यस्ता मान्छे जन्माएछ?
अब यसमा तपाईँको चाहिँ के भन्दाखेरि यहाँ अब जस्तो राजा महेन्द्रलाई सबभन्दा यो पछिल्लो कालखण्डमा राजा महेन्द्रले जति काम गरेर देशलाई एउटा अग्रगमनतर्फ लानुभयो र त्यही कालखण्डलाई यहाँ चाहिँ पश्चगमन भनेर चाहिँ यहाँ भनिन्छ। तर राजा महेन्द्रले जे जति गर्नुभयो त्यसैको तपाईँको एउटा पूर्वाधारमा हामी चाहिँ अहिले बाँचिराखेका छौँ। र प्रजातन्त्र र गणतन्त्रपछि त के भने ती पूर्वाधारहरू पनि जम्मै सकाएर नयाँ खालको परिवेश पनि भएन। र आज तपाईँ देखिराख्नुभएको छ गाउँघर पनि उजाड भइसक्यो, सहर बजार पनि उजाड भइसक्यो। र यहाँ अब त तपाईँको मान्छेहरूले यहाँ भन्ने गर्छन् कि अबका केही दिनमा त तपाईँको यहाँ चाहिँ मलामी पनि बाहिरबाट ल्याउनु पर्ने, यहाँका चाहिँ तपाईँको सेना पुलिसमा जागिर खाने मान्छे पनि बाहिरबाट ल्याउनु पर्ने, देशै तपाईँको खण्डहर तपाईँको चाहिँ खाली हुने स्थिति
तपाईँ यसो भन्नुहुन्छ, आन्दोलन गरिरहँदा मान्छे लाखौँ लाख मान्छे सडकमा उत्रिरहेछन्, त्यो पनि देखिरहेछ। अब राजा चाहिन्छ, धर्म चाहिन्छ, बैंक तथा वित्तीय संस्थाले गरेको शोषण अन्त्य हुनुपर्छ भनेर दुर्गा प्रसाईले गरेको बल्खुको आन्दोलनमा मान्छे उति नै छन्। राजा झापा पुगेको बेला बिर्तामोडमा पनि मान्छे उत्तिकै छन्। अब राजा चाहिँदैन है यो देशमा, यो देश त गणतन्त्र चाहिन्छ भनेर भन्ने नेपाली काङ्ग्रेसका नेता महामन्त्री गगन थापाले गुल्मीमा गरेको आमसभामा पनि मान्छे उस्तै छन्। अनि यो मान्छे पनि यहीँ छन्, यहाँले भने जस्तो मलामी नपाइने पनि यहीँ छ। त्यो अवस्था यो के अचम्मको त्यो चमत्कार भइरह हो, यो के हो? यो
होइन। तपाईँको हेर्नुहोस्, अब पानी नआउने कुलो जताततै काटिनु हुन्छ र तपाईँको सत्य नहुने असत्य कुरा जता जे जे गरे पनि हुन्छ, तर यथार्थ र सत्य कुरा जे हो त्यो नै सत्यता हो।
उकालोमा लगे पनि हुन्छ।
र तपाईँलाई एउटा कुरो के भनौँ भन्दाखेरिमा राजनीति कर्मीहरूले अहिले आफ्नो राजनीति सङ्गठन र आफ्नो कार्यकर्ता बनाएपछि उनीहरूको खिलाफमा बोल्न नसक्ने एउटा परिपाटी, त्यो एउटा सिस्टम छ भन्दाखेरि राज संस्थाको तपाईँले जुन कुरा गर्नुभयो नि, राज संस्था त अब स्वयं आफैले चाहिँ घोषणा गरेर राजा ज्ञानेन्द्रले अब राज संस्थाले यदि शोषण गरेर विकास निर्माणलाई यो बाधक यदि बनेको छ यो संस्था भने तपाईँहरूले यो यत्रो चाहिँ यो जनयुद्ध गणतन्त्रको डिमान्ड गर्नुभएको छ भने ल हामीले चाहिँ यो जनताकै को तर्फबाट आएको यो एउटा चाहिँ राज संस्था हो, यो शिरपेच र यो राजदण्ड तपाईँहरूलाई नै मैले ह्यान्डओभर गरेँ भनेर पत्रकार तपाईँहरू जस्तै राखेर रातको बेलामा उहाँहरूले ह्यान्डओभर गरेर एउटा चाहिँ औपचारिक घोषणा गरेर जानुभयो। र त्यो राज संस्था त्यो जुन प्रतिनिधि अहिले पनि उहाँ जिन्दा नै हुनुहुन्छ र कुनै नेपालीले उहाँहरूलाई चाहिँ एउटा चाहिँ तपाईँ जानुपर्छ भनेर आन्दोलन गरेको होइन, यो सब नाटकीय हिसाबले। जबकि त्यो आन्दोलन गर्ने चाहिँ 83-84 जना, अब त अलिकति लामो समयमा एकिन 83-84 जस्तो लाग्छ, उहाँहरू कहिले चुनावै नलडेका मान्छेहरूलाई पनि उहाँले संसदको एउटा चाहिँ
83 जना
83 जनालाई उहाँहरूले चाहिँ मनोनित गरिदिनु भयो, जङ्गलबाट सिधै गराइदिनु भयो।
सिधै जङ्गलबाट आएकाहरूलाई सिधै।
र त्यस्तो राज संस्था त्यति हृदय भएको त्यति उदार राज संस्थालाई उहाँहरूले त्यो एउटा चाहिँ तपाईँहरूले एउटा निकास दिनुहोस् न, सबै मिलेर देशलाई केही गरौँ भनेर उहाँ पनि यो गणतन्त्रलाई एउटा सघाउने काम गर्नुभयो। र त्यति गरेर राजा ती राजा अहिले जिउँदैछन् र तिनैका अगाडि यो देश र जनताको दुर्दशा आज तपाईँको +2 सक्नासाथ त्यो बच्चा तपाईँको कहाँ जर्मन जाने कि बेलायत जाने कि अस्ट्रेलिया जाने कि अमेरिका जाने कि, अथवा उसको पढाइको स्तर कम छ एसएलसी अथवा 8 क्लास पास छ भने कतारतिर गल्फ कन्ट्रीतिर जाने भने चाहिँ देश स्वदेशमा त बस्ने नै भन्दैन। अब यहाँ तपाईँको खेतीपाती पनि तपाईँको एउटा परम्परागत शैलीको कुनै आम्दानी नहुने एउटा प्रोफेसनल्ली चाहिँ गऱ्यो भने यहाँबाट तपाईँको चाहिँ हामीले चाहिँ गल्फ कन्ट्रीमै पठाएर भने पनि एउटा अर्ग्यानिक एउटा मान्छेलाई यति इन्ट्रेस्ट छ, यो यति हाम्रो चाहिँ विश्वको कुनै पनि भूभागमा हुने हाम्रो खेतीपाती यहाँ हुनसक्छ, ठन्डामा हुने पनि यहाँ छ, मध्य भागमा हुने पनि समशीतोष्ण जलवायुको पनि यहाँ हुन्छ, गर्मीमा हुने पनि यहाँ छ भन्दाखेरिमा विश्वको कुनै पनि भूभागमा हुने हामी चाहिँ त्यस्तो चाहिँ खेतीपाती गरेर हामीले त्यसैबाट पनि आम्दानी गर्न सक्थ्यौँ। हामी चाहिँ 21औँ शताब्दीको एकदम चाहिँ ठुलो भौतिक तरक्की नगरे पनि साधारण एउटा फार्मिङ गरेर पनि हाम्रो देशको जनताको अर्थतन्त्र सुदृढ बलियो बनाउन पर्ने ठाउँमा आज एउटा खुर्सानीको ढिँडी पनि यहाँ चाहिँ उब्जनी नगर्ने एउटा परिवेश देशलाई यस्तो पिठ फर्काइदियो गणतन्त्रले कि तपाईँ हिजो अस्तिको जुन आन्दोलन देख्नुभयो नि, दुर्गा प्रसाई भनेर होइन कि त्यो मुद्दाको पछाडिको चाहिँ आन्दोलन हो।
होइन, मुद्दाको पछाडि भने के यो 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 सबै कुराको बाधक गणतन्त्र नै हो र?
तपाईँ
राज संस्थामा पनि आन्दोलन हुन्थ्यो त। हाम्रो हजुरबाउले पनि आन्दोलन गर्नुभयो, बाउले पनि आन्दोलन गर्नुभयो, तपाईँ हामीले पनि आन्दोलन गऱ्यौँ, अब हाम्रो छोरा छोरीले पनि आन्दोलन गर्नुपर्ने अवस्था आयो। आन्दोलन त क्रमबद्ध चलिरहेछ त। असन्तुष्टि त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ त। हिजो त रामराज्य त थिएन नि त सर।
अब हेर्नुहोस्, यो एउटा केही नेताहरू पहिलेदेखिको 7 सालदेखिको नै लगातार तपाईँ हाम्रो यही साउथ एसियाभित्रकै कुनै देशहरूको एजेन्ट जस्तो भएर केही पैसा खाएर मासिक तलब भत्ता खाएर बस्नेहरूले यस्तो खालको देशलाई एउटा दुःख दिइरहेका छन्। अहिले बजारमा एउटा खालका चाहिँ समूह छन् जसले एउटा एउटा कुराहरू बहसमा ल्याएर होइन यो आन्दोलन केही पनि होइन, आज तुइयो भोलि तुइयो भन्छन्। तपाईँ एक दिन कसैले आन्दोलन गर्दैमा त्यही दिन त्यसको चाहिँ रिजल्ट आउट हुनुपर्ने हो र?
तर चर्चा त 7 गते आन्दोलन हुन्छ, 8 गते 9 गते राजालाई गद्दीमा राखिन्छ, गणतन्त्र ढल्छ, राज संस्था स्थापित हुन्छ, त्यो तरिकाले भएको थियो नि त। सरकार त्राइमाम थियो, कैयौँ यहाँ भद्रगोल हुन्छ, श्रीलङ्काको स्टाइलमा जान्छ, घर घरबाट नेताहरू थुतिन्छ, सिंहदरबार घेरिन्छ भनेको त बल्खुबाट चाहिँ तिनकुने आउँदा सब पत्ता साफ, घरमै नजरबन्द, त्यसपछि हिजोको सिफलमा आउँदा मान्छे अलिक घटे, आज त भक्तपुरको सल्लाहघारीतिर कसैलाई थाहा छैन। यस्तो भएपछि आन्दोलन तुइएन।
तपाईँले एउटा कुरो भन्नु, माओवादीहरूले तपाईँको घर घरमा गएर एउटा क्रियापुत्रीलाई पनि गएर काटे मारे होइन, एउटा स्कुलको मास्टरलाई गएर काटे। यदि त्यो आन्दोलनले त्यस्तो खालको चाहिँ अनैतिक कर्मतर्फ गएको भए त्यही दिन नै त्यो परिणाम आउँथ्यो। तपाईँ मान्नुहुन्छ? तपाईँको प्रचण्डसँग, शेरबहादुरसँग, खड्गोलीसँग शारीरिक मानसिक कुन खालको चाहिँ शक्ति छ र भन्नुहोस् त? आखिर सेना पनि यही देशको नागरिक हो, पुलिस पनि यही देशको नागरिक हो, ऊ पनि यो देशको यो परिस्थिति, यो अर्थतन्त्र आदि इत्यादिबाट अक्रान्त छ नि त। आज यहाँका चाहिँ तपाईँको सेनाहरू बिचमा ट्रेडिङ गरेर पेन्सन लिने भन्दा बिचैमा चाहिँ जागिर छोडेर विदेशिया छन्, पुलिसहरू विदेशिया छन्, तपाईँको सशस्त्रका मान्छेहरू विदेशिया छन्। आखिर तिनैले यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ सुरक्षा दिएन हो, नत्र त्यो सेना पुलिस र यिनीहरूले छोडिदिने हो भने यिनीहरूलाई त तपाईँको चाहिँ एउटा भोटे कुकुरले चाहिँ एउटा सानो चाहिँ के कसैलाई टोकेर खा जस्तो हुन्थ्यो होला नि। र समग्रमा इमान्दारीपूर्वक तपाईँको अस्तिको आन्दोलन भएको हुनाले एउटा प्रदर्शन सरकारप्रतिको गणतन्त्रप्रतिको एउटा असन्तुष्टिको एउटा चाहिँ द्योतकको रूपमा त्यो डे वान गरिदियो र त्यसलाई यति ठुलो प्रहार गर्यो कि अब यसको चाहिँ जनताले यसको मूल्याङ्कन सरकारले के गर्यो, आन्दोलनले हामीले चाहिँ एउटा इमान्दारीपूर्वक जाँदाखेरिमा हाम्रा कमी कमजोरी के भए होइन, अनि यसलाई चाहिँ अब सरकारले चाहिँ आफूलाई के सच्याउने हो कि, यो त तपाईँको पर्ख र हेरको स्थिति छ यो आन्दोलन त। तपाईँको एउटा चाहिँ कुनै नदीमा बाढी आए जस्तो गरेर त्यसरी त जानु भएन। यो राष्ट्र जनता एउटा चाहिँ तपाईँको अलिकति सचेत भएर तपाईँको अगाडि बढ्ने नै हो। जे पाए त्यही तपाईँको उच्छृङ्खल र एउटा चाहिँ ब्रेकै नभएको चाहिँ त्यस्तो चाहिँ त गर्नु भएन। तर त्यो दिनको सरकार पक्षले पुलिसहरूलाई लगाएर एउटा निर्ममतापूर्वक जुन प्रहार गर्यो त्यो चाहिँ तपाईँको खेदपूर्ण चाहिँ थियो।
तर आन्दोलन बल्खुको भन्दा तिनकुनेको झन् उग्र हुनुपर्थ्यो, तिनकुनेको भन्दा सिफलको झन् उग्र हुनुपर्थ्यो, सिफलको भन्दा आज सल्लाहघारीको झन् हुनुपर्थ्यो क्या। मान्छेहरू त घट्दै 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 त्यसरी पशुपति दर्शन गराइन्छ भनेर जबरजस्ती ल्याइएका मान्छेहरू घर फर्किन थाले, गौशालाको धर्मशालातिर बेहाल भएका तस्बिरहरू सार्वजनिक हुन थाले। कति दिन तपाईँहरू काठमाडौँमा थेक्न सक्नुहुन्छ उनीहरूलाई भन्नु त? उनीहरूलाई घर पठाउनु पर्दैन। हिजो माओवादीले काठमाडौँमा घर दिन्छु, के दिन्छु के दिन्छु भनेर ल्याएर रिङ रोड घेर्दाखेरि 6-7 दिनमै ब्याग भएको थियो माओवादी, यहाँलाई याद छ। कति दिन राखेर आन्दोलन चर्काउन सक्नुहुन्छ?
तपाईँको
काठमाडौँको मान्छे खै नेवार समुदाय उठेको,
हाम्रो आन्दोलन भनेको देशैभरि कहीँ पनि हुनसक्छ र हाम्रो चाहिँ यो कन्टिन्युस नै हो, त्यही दिन गरेर वान डे चाहिँ त्यो फिनिस हुने पनि होइन।
तर बढ्दो क्रममा जानु पर्थ्यो नि त।
हामी त यसलाई समीक्षात्मक रूपमा पनि यसलाई चाहिँ यसका चाहिँ हाम्रा कमी कमजोरी थिए भने के के भए अथवा भएनन्, सरकारले के गर्यो, यी रणनीतिक हिसाब किताबले हामीले यसलाई चाहिँ मूल्याङ्कन गरेर यसका आगामी दिनहरूमा हामी कसरी जाने भन्ने कुरो, यसको चाहिँ मूल्याङ्कनहरू, यसका चाहिँ बैठकहरू बसिरहेका छन् र कन्टिन्युस नै आज पनि तपाईँको चाहिँ के भन्दाखेरिमा र्यालीहरू भइरहेछ। अब तपाईँलाई एउटा कुरो के भन्नु छ भन्दाखेरिमा यहाँ अहिले नेताहरूले भन्छन् त्यो गनाइसकेको के मसान घाटमा गएको यी जस्ता हिजो अस्ति भनिरहेका छन् नि, कोही चुनावमा लड्न आऊ भन्छन्।
गगन थापाले चुनावमा लड्न आऊ भने च्याखे दाउ नथाप भने मूर्ति चोरको आरोप लागेकाले चाहिँ धर्मको संरक्षण कसरी गर्छ भनेर गगन थापा गुल्मीमा गएर कुर्लिन्छन्।
अहिले तपाईँ एउटा
योगेश भट्टराईले भन्छन् कि राजा हुने मन छ र राजनीति गर्ने मन छ भने ढोकाबाट छिर, झ्यालबाट छिर्ने होइन भन्छन्। यसरी आक्रामक भएर लागिरहेछन् राज संस्थामाथि। हेर्नुहोस् त,
औकात नभएका यी कुनै पनि गणतान्त्रिक यी प्रजातान्त्रिक पार्टीका आफूलाई नेता भनेर चाहिँ भनाएकाहरूले तपाईँको यो देशलाई जसरी चाहिँ तपाईँको चाहिँ एउटा निमुखो बनाइरहेछ नि, जनतालाई एउटा पीडा दलदलमा हालिरहेछ नि। आज विश्व सामु तपाईँको सगरमाथा जस्तो उच्च एउटा चाहिँ देशमा बसेको नेपालीहरू एउटा वीर गोर्खाली भनेर हिजो हाम्रो चाहिँ पिता पुर्खाले तपाईँको चाहिँ जुन पहिचान गराएको थिए, आज तपाईँको चाहिँ एकदम लुत्याङ्ग्रो देश, एउटा कमजोर देश, गरिब कङ्गाल देश भनेर तपाईँको विश्व अर्थतन्त्रकै चाहिँ उमा डाटामा सबभन्दा एसियाको चाहिँ कङ्गाल देश भनेर ल्याइए। यिनीहरूले चाहिँ राजनीतिक चाहिँ रूपले राजालाई यो भन्ने र ऊ भन्ने त होइन, हिजो त्यो लेभलमा त राजाले त लथेन नि। आज गणतन्त्रको संविधान बनेपछि जनता यहाँ देशमा बस्नै नहुने भएपछि तपाईँले भने नि देशका काटो खाएर बसिरहेको छ नि नेताहरू, यिनले त षड्यन्त्रमूलक ढङ्गबाट यो भनाइको पछाडि लाग्ने भएदेखि तपाईँको त्यो झापामा त्यही विधि छन्। यहाँ राजा र चाहिँ यो गणतन्त्र हटाउने भनेर आएको चाहिँ त्यो अस्ति दुवैतिरको कम्पेयर गरौँ न, तपाईँको चाहिँ के अरे उहाँ यी के अरे तपाईँको के थापा, त्यहाँ त उनले एउटा क्षुद्र वचन नै प्रयोग गरे हुन् नि त।
महेश बस्नेतको, मङ्गल थापा,
क्षुद्र वचन यो हाम्रो के तपाईँको सांसद छन् नि काङ्ग्रेसका गगन थापाहरू, यिनीहरू त एउटा क्षुद्र वचन अब राजालाई भनेपछि नै उनीहरू चाहिँ अलि टिक्ला भनेर बोले हुन्।
गगन थापा।
यिनीहरूसँग के क्षमता छ? यिनीहरूले देशको परिस्थिति केही मिलाएका छन्? न तपाईँको शेरबहादुरले मिलाए, न दोस्रो पुस्ताकाहरूले मिलाइरहेका छन्, न तपाईँको चाहिँ माओवादीले मिलाइरहेका छन्, न एमाले मिलाएका छन्।
तर बल्खुको आन्दोलन आजसम्म आइपुग्दाखेरि 7 गतेदेखि 10 गतेसम्मको यहाँ हामी चर्चा गर्दैछौँ। यो आन्दोलनको खुट्टी हेरेर पताइएन र अब ल्याउँछ त यो आन्दोलनले दुर्गा प्रसाईको नेतृत्वमा नेपालमा राज संस्था स्थापित हुन्छ, हिन्दू राष्ट्र स्थापित हुन्छ भन्ने लाग्छ यहाँलाई? खुट्टी हेरेर त्यो लाग्छ?
तपाईँलाई एउटा कुरो के भन्नु होला भन्दाखेरि दुर्गा प्रसाई हिजो माओवादी एमाले
नेकपा
हुँदै उनी अहिले यो चाहिँ आन्दोलनमा आइरहेछन् भन्दाखेरिमा यो हाम्रो आम जनताहरू यसमा चाहिँ मिलेर जोइन्टली आएको एउटा संस्था हो। र उनले दुर्गा प्रसाईले के भनेका छन् भन्दाखेरि एउटा मुद्दामा मैले बोलेको हो, म पनि यही गणतन्त्रबाट एउटा पीडित नागरिक हुँ होइन। भोलि यो देश यो गणतन्त्र गइसकेपछि यो देशको प्रधानमन्त्री को हुन पर्नेछ, मै हुनुपर्छ भन्ने भने पनि म हुन तयार छु होइन, अथवा कोही हुनुपर्छ भने पनि तयार हुनुहोस्, यसमा कुनै खालको चाहिँ छिनाझिम्टी हामी जनताहरू नगर्ने भनेर जुन उनले भनेका छन् त्यो कुरामा चाहिँ दम छ। र उनले एउटा कुरो के भने भन्नु होला भन्दाखेरि जलस्रोतको धनी देश, तपाईँ अहिले हेर्नु न यहाँ काठमाडौँमा त तपाईँको चाहिँ पानी पिउन पाइरहेको छैन र मेलम्ची जस्तो एउटा आयोजना ल्याएको त अब अहिले त 28-29 वर्ष भइसक्यो पानी यहाँ आउँदैन। तपाईँको यहाँ के भइरहेछ भन्नु होला भन्दाखेरि उच्च तहका कर्मचारी र माथिल्लो प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति मिलेर यो देशलाई यति ठुलो चाहिँ परिणाममा तपाईँको चाहिँ भ्रष्टाचार गरेर खाने र देशलाई कङ्गाल बनाउने भइरहेछ। आज पनि तपाईँको त्यत्रो चाहिँ 27-28 त्यहाँ कति किलोमिटर अगाडिको अलि अगाडि भनाइ थियो नि त, 48 किलोमिटर कि 52 किलोमिटरबाट चाहिँ उहाँ हर्क साम्पाङले धरानमा ल्याएर पानी खुवायो। यहाँ चाहिँ त्यत्रो चाहिँ ठुलो बजेट राखेर चाहिँ 28-30 वर्षदेखि लगाएको चाहिँ अझै तपाईँको एउटा परीक्षण गर्ने फेरि बन्द गर्ने भइरहेछ। पानी खाने एउटा साधारण काम 30औँ वर्ष लाग्छ ल भन्नुहोस् त। यसको पछाडिको रहस्य भनेको त्यही भ्रष्टाचार हो। तपाईँको किसानहरूको लागि यत्रो बजेट वर्षेनी हुन्छ, किसानको एउटा चाहिँ धनियाँबारीको लागि चाहिँ एउटा यसरी गर्ने भनेर अहिलेसम्म प्रविधि र किसानलाई त्यो खालको चाहिँ एउटा व्यावसायिक खेती अहिलेसम्म हुन दिएको छैन। र तपाईँको चाहिँ खालि खरिद्ने, तपाईँको चाहिँ त्यो अहिले आधुनिक कृषि प्रणाली भनेर किन्ने, कसैलाई अनुदान दिने भन्ने, ऊ जस्तो अहिले तपाईँको चाहिँ भैँचालो आछ, तपाईँको हिजो अस्ति एउटा त्यस्तै एउटा विद्वान मित्रले भन्नुहुन्थ्यो, चाइनाले सारा दुई प्लेन सामान चाहिँ त्यहाँ त्यो भैँचालोको लागि ल्याउन लाएर चाहिँ नेपाल सरकारले यहाँ ल्यान्ड हुनै दिएन। उसले सिधै तपाईँ पोखरा ल्यान्ड गरेर त्यो सामान लैजाऊ। अब यस्तो छ, छिमेकी राष्ट्रले एउटा आपतकालीन स्थितिमा तपाईँको चाहिँ सहयोग गर्न ल्याएको सामान पनि तपाईँको चाहिँ यहाँ सरकारले पिठ फर्काउँछ हेर्नुहोस् भन्दाखेरिमा अब त्यसमा त कमिसन थिएन, सिधै ल्याइदियो कमिसन। अब यहाँ उनीहरूले त्यो एउटा भैँचालोको उमा कति कमिसन मिलाएर खाम्ला भनेको थिए, सिधै ल्याइदिए त कमिसन नपाएपछि एउटा ल्यान्ड गर्न पनि तपाईँको इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्न नपाएर पोखरामा जबरजस्ती उनीहरूको अहिले एक हिसाबले उनीहरूकै अन्डरमा त्यो ह्यान्डओभर राम्रोसँग नगरे जस्तै अवस्थाको उमा ल्यान्ड गर्यो भनेपछि देशको ध्यान कहाँ छ भन्दाखेरिमा, सरकारको ध्यान कहाँ छ भन्दाखेरिमा भ्रष्टाचार गर्नमा मात्रै छ, यहाँको परिवेश मिलाउनेमा छैन।
भनेपछि दुर्गा प्रसाई नेतृत्वको जुन अभियानको एउटा आन्दोलन छ, जोइन्ट भेन्चर भनेर भनिरहनु भएको छ यहाँले, त्यसले चाहिँ निष्कर्षमा पुर्याउँछ भन्ने लाग्छ त यहाँलाई? मैले भने त आन्दोलन झन् खिँदै गइरहेछ। अब दुर्गा प्रसाई नेतृत्वको अभियानको एजेन्डा, तपाईँहरूको एजेन्डा हिन्दू राष्ट्र, राज संस्था, सङ्घीयता खारेज, बैङ्क तथा वित्तीय, यो राप्रपाको भन्दा यति मात्रै छ फरक। तर राप्रपाको एजेन्डा, दुर्गा प्रसाईको एजेन्डा सबै मिल्दोजुल्दो छ। राजा हिजो मेची पुलमा राजासँग पीठ जोडेर दुर्गा प्रसाई बसेका थिए, आज राजेन्द्र लिङ्गदेन बसेका छन्। अब दुर्गा प्रसाईले काठमाडौँमा यत्रो आन्दोलन गर्दा यसलाई काउन्टर दिने गरी बिर्ता मोडमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने नाउँमा र यो आन्दोलनलाई कमजोर बनाउने नाउँमा राजेन्द्र लिङ्गदेनले उता राजालाई लिएर गए। केशरबहादुर विष्ट यो दुर्गा प्रसाईको आन्दोलन चलिरहँदा वीरगन्जमा छन्। सबैको एजेन्डा एउटै छ, तर सबैको बिचमा इगो छ, राजाको नजिक को हुने भन्ने मात्रै प्रतिस्पर्धा छ। अनि यसरी चाहिँ आन्दोलन सफल हुन्छ? खोइ एक ठाउँमा आएको दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेनमाथि जद्दो जिहाद छेडेर केपी ओलीको झड्केलो समेत भन्न भ्याइसके, आन्दोलन सफल हुन्छ भन्ने ठान्नुहुन्छ? खै एक ठाउँमा आएको तपाईँहरू मिल्या खोइ, अनि नेपाली जनता मिलाउन सक्नुहुन्छ?
अब तपाईँहरूलाई एउटा कुरो के भनौँ भन्दाखेरि राजेन्द्र लिङ्गदेन महाराजधिराज जाँदाखेरिमा झापामा देखिएको जनसमूह र अस्ति यहाँ तपाईँको 7 गते देखेको समूह एकै ठाउँ मिलाउँदाखेरि यहाँ पनि तपाईँको एउटा हिजोको जस्तो एउटा चाहिँ काटमार ध्वंसात्मक नगर्ने हो भने त्यसको 4 खण्ड भयो भने केही हुन्थेन। हामीले चाहिँ एउटा सिम्बोलिक रूपको एउटा अहिले गरेर सरकारलाई एउटा तिमीहरू पनि सोच चेतनामूलक कार्यक्रम हो, पहिलो कार्यक्रम यो। जसरी महाराज धीराजले तपाईँको चाहिँ के भन्दाखेरि म हिजोदेखिको यो नेपालको चाहिँ निर्माण गर्ने संस्था नै यही संस्था हो, राज संस्था। तिमीहरू यदि जनतालाई यो चाहिँ ग्राह्य छैन भने मैले छोडिदिन्छु, देश विकास गरेर अमन चैन लिएर आऊ देशमा भनेर जसरी छोडिदिएका थिए त्यसरी यिनीहरूले पनि छोड्नुहुन्छ नि।
छोड्लान् जस्तो लाग्छ।
आखिरी सुन्नु न, प्रचण्डजीको छोरा मरिसके, श्रीमती मरिसके, उनी पनि विभिन्न ग्रसित भइसके भित्री रूपमा, बाहिर एक्सपोज नगरे पनि। उनको चाहिँ कालो टोपी र घाँटीको टाई लाएर चाहिँ कोट प्यान्ट लाएर चिटिक्क भएर हिँड्नु, उनी आन्तरिक रूपमा कति हेल्दी छन् त्यो आफ्नो ठाउँमा होला, उनी कति स्वस्थ छन् त्यही अनुरूप मान्छेले काम गर्न अस्वस्थ शरीरले त केही देश हाँक्न त सक्दैन। शेरबहादुर त एउटा वृद्ध अवस्थामै गएको एउटा मान्छे हो, उनी छन्। अब खड्ग ओलीजीको त 4वटा किडनी हालेर बसिरहेका छन्, उनी पनि एक हिसाबले तपाईँको चाहिँ स्टेरोइड खाएर उनी एउटा तेजिलो देखिएको हो भने स्टेरोइड खान छोडिदिने हो भने उनी ब्याट्री सकिएको एउटा चाहिँ लाइट जस्तो हुन्छन्, उनी बल्नै छोड्छन्। त्यस्तो स्थितिका मान्छेलाई हामीले देश हाँक्न दिइरहेका छौँ। र यो चाहे प्रजातन्त्र भन्नुहोस्, चाहे गणतन्त्र भन्नुहोस्, चाहे लोकतन्त्र भन्नुहोस्, यी 5-10 जना टाउकेहरूले र तलका कार्यकर्ता भने पनि यी 5 जना टाउकेले मिलाएर खाइरहेका छन्। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, यो 62-63को आन्दोलनमा हुन अगाडि स्थानीय निर्वाचन नभएको बेलामा गाविस, नगरपालिका यो के के थियो नि, त्यहाँ सबै राजनीतिक पार्टीका चाहिँ एउटा चाहिँ सर्वदलीय गठन गरेर कुनै विकास बजेट गयो भने ती सबैले सही गरेर त्यहाँ चाहिँ काम कारबाही गराउँथे र त्यहाँ कामभन्दा बढी भ्रष्टाचार हुन्थ्यो भन्दाखेरि अहिले अघोषित रूपमा काङ्ग्रेस, एमाले, माओवादी जे जे भने तापनि भित्री रूपमा तपाईँको चाहिँ यति ठुलो भ्रष्टाचार गराइरहेछ यो माथिल्लो तहका कर्मचारी र नेताहरूले, र तलतिर चाहिँ तपाईँको शोषण, अन्याय, अत्याचार तपाईँको यहाँ कुरो आइरहेछ नि।
तपाईँको यति धेरै ट्याक्स छ, अमेरिकामा भन्दा बढी ट्याक्स यहाँ नेपालमा छ र यहाँ तपाईँको चाहिँ इन्कम चाहिँ जिरो छ। यहाँ तपाईँको एउटा कुरा भन्नु न, अहिले यहाँ एउटा नर्सले त्यत्रो पढेर जागिर खान लाग्यो भने 9-10 हजार पनि तलब दिन्नन्। त्यही नर्सहरू तपाईँको चाहिँ बेलायत गयो भन्दाखेरि लाखौँ लाख उनीहरूले चाहिँ स्यालेरी पाउँछ होइन। पढाइको लागि खर्च गर्नुपर्ने हो भने महँगो चाहिँ तपाईँको तिर्नुपर्छ। अब त के भयो भन्दाखेरिमा यहाँ नर्स पढ्न पनि नपाउने गरिदिए। यो गोविन्द केसीहरूले चाहिँ अनसन बसी बसी नर्स पढ्न र केही एउटा लिमिट त्यतिखेरका केही मान्छेहरूले आफ्नो एउटा केही मेडिकल कलेज बनाए, अरू आउन पनि नपाउने। जस्तो यही सिलसिलामा तपाईँको चाहिँ हाम्रो यो मेडिकल व्यवसायी भन्छन्, यो शब्द मलाई चाहिँ अलिकति पीडा पनि लाग्छ। एउटा नचिनेको मान्छे भन्छु म त, तपाईँको दुर्गा प्रसाईले यत्रो 6-8 महिनामा लिड गरेर अस्ति तपाईँको चाहिँ काठमाडौँ उपत्यकामा त्यति मान्छे, त्यो तपाईँहरूले पत्रकारहरूले के भन्नुहुन्छ, उनका पछाडि कति सकारात्मक कुरा होलान्, कति नकारात्मक कुरा होला। 32 लक्षणले कोही मान्छे पनि युक्त भएको हुँदैन, सबै मान्छे 32 लक्षणले युक्त भएको हुँदैन। उनका आफ्नो पर्सनल स्वार्थ पनि होला जीवनमा, ती आफ्नो ठाउँमा छ। तर एउटा मान्छेले देश र समाजको लागि एउटा then केही हदसम्म दियो भने त्यसलाई चाहिँ मैले सल्युटै गर्छु। हेर्नुहोस्, किन भन्दाखेरि अहिले एउटा दुर्गा प्रसाईले 4-5 अरब रुपियाँ चाहिँ उसले कुनै ब्रह्मलुट गरेर चाहिँ पैसा खोल्ती हाल्नलाई लिएको होइन। उसले एउटा नेपाल सरकारले अनुमति दिएर मेडिकल कलेज बनाउँछु भनेर त्यसैको त्यही चिज र आफ्नो प्रोपर्टी राखेर लोन लिएको र जति लोन उसले लगानी गरेको छ त्यो लोन भन्दा बढी त्यहाँ लगानी भएको प्रमाणित हुन्छ। हामी पनि गएर त्यहाँ चाहिँ फिल्ड गरेर हेरेका छौँ र नेपाल सरकारले आफ्नो एउटा नागरिकलाई त्यति ठुलो एउटा चाहिँ तपाईँको डक्टरहरू पढाउने जस्तो एउटा संवेदनशील कुरामा एउटा चाहिँ जालसाजी किर्ते फट्याइ जस्तो गरेर उसलाई हिजो त्यत्रो पूर्वाधारका विकास निर्माणका कुराहरू इक्विपमेन्टहरू ल्याउन लगाएर नेपाल सरकारको के जान्थ्यो र रोकेर राखिदिने भन्नुहोस् त। ऊ त म त के भन्नु, एउटा बहादुर मान्छे भएर तपाईँ आजका मितिसम्म उसले चाहिँ त्यो ऋण त उसले तिरेको छैन, तर एउटा चाहिँ किस्ताबन्दीमा उसले ब्याजसहित उसले तिर्दै तिर्दै आइरहेको छ, जुन कि यही नेपाल सरकारकै तपाईँको चाहिँ त्यो ऊबाट अस्ति 20 गते उसले चाहिँ पत्रकार सम्मेलनमा पढेर सुनाए भन्दाखेरि ऊ ठग हो भन्छन्। अब यो लोन लिनु नै ठगाइ त होइन होला। र एउटा मान्छेले अरबौँ खरबौँ लोन लिनु भनेको पनि के हो भने उसको साख राम्रो भएर लिने हो।
होइन, यस्तो दुर्गा प्रसाईलाई राजेन्द्र लिङ्गदेनले साथ किन नदिया, केशरबहादुर विष्टले साथ किन नदिया, अरू अरू यो व्यवस्था विरोध गर्नेहरूले साथ किन नदिया, किन एक्लो पार्या त?
तपाईँलाई एउटा कुरो म भनौँ, राजेन्द्र लिङ्गदेन अथवा राजा त्यहाँ जानु भनेको कुरा के भन्दाखेरिमा राजेन्द्र लिङ्गदेन झापाको मान्छे है, उनी अब माराधिरा सरकार त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको जुन पूर्ण कदको जुन शालिग छ त्यो 7 गतेको कार्यक्रममा 6-7 गते नै त्यो तयार गरेर त्यहाँ बनाएको चिज त होइन।
शालिग, तर एकै पटक किन गरे, पोस्टपोन गर्न सकिन्थ्यो नि त।
सुन्नु न, पूर्ववत रूपमा त्यो शालिग बनिराखेको थियो र त्यो एउटा चाहिँ शैक्षिक संस्थाको थियो र त्यो शैक्षिक संस्थाले के यतिखेर आएर कहीँ पृथ्वीनारायण शाहका शालिग भाँचिराखेका छन्, जस्तो पोखरा भन्नुहोस्, गोर्खा भन्नुहोस्, विभिन्न ठाउँमा राजा महाराजाका शालिग भाँचिराखेको ठाउँमा झापामा उनीहरूलाई के खालको फिलिङ आएर त्यो पूर्ण कदको चाहिँ पृथ्वीनारायण शाहको एउटा चाहिँ शालिग त्यहाँ राजाकै हातबाट चाहिँ अनावरण गरौँ भनेर उनले पूर्ववत अवस्थामा, अब हामीलाई त अहिले आएर थाहा भयो, त्यो पहिल्यैदेखिको एउटा प्रोग्राम रहेछ। अब राजा महाराजाहरूले एउटा बोलिसकेपछि अब यहाँ कतिले के भन्छ भन्दाखेरि ज्ञानेन्द्रले चाहिँ राजधानी छोडेर किन गयो, अब चाहिँ दुर्गा प्रसाईको यत्रो कार्यक्रम छोडेर यहीँ चाहिँ बस्दिया भए तुरुन्तै चाहिँ सिरपेच लाएर नारायणी लगाएर भित्रै हाल्थे भन्ने जस्तो कुरा पनि यहाँ गर्छन्। अब जहाँ बसे पनि राजा तपाईँको चाहिँ भारतै गएको भयो भने के फरक पर्थ्यो र? जस्तो तपाईँको चाहिँ राणाकाल त होइन यो, उनीहरू सत्तामा छन्, यहाँ चाहिँ ऊ के अरे महेन्द्रहरू चाहिँ त्रिभुवनहरू इन्डिया गयो होला, यहाँ ज्ञानेन्द्रलाई सिरपेच लास्तो लाउने त्यो माहौल त होइन, होइन। त्यसैले गर्दाखेरि यो बजारी बकवास एउटा छ भने यथार्थ ग्राउन्ड लेभलको कुरो के हो भन्दाखेरि एउटा असफल गणतन्त्रका लिडरहरू जसले तपाईँको चाहिँ 47देखिको अहिले यो 62 63 गर्दै गर्दै हामी 80मा आउँदाखेरिमा यत्रो 32-33 वर्ष चाहिँ यो देशलाई रन गर्दाखेरिमा हिजोको राजा महाराजाहरूले जस्तो महेन्द्र सरकारले चाहिँ गरेको अवस्थामा त तपाईँको देश धेरैवटा पूर्वाधारमा अगाडि बढिसकेकोलाई पुरै ब्याक गरेर त्यसपछि माओवादीको चाहिँ द्वन्द्वले 50औँ वर्ष पछाडि धकेलिदियो। हामी 10 वर्षमा तपाईँको चाहिँ सिङ्गापुर जस्तो एसियाको चाहिँ प्रथम परिस्थितिको चाहिँ अर्थतन्त्रमा रन गर्छु भनेको एसियाको सबभन्दा कङ्गाल देशमा लैसकेपछि र अहिले विभिन्न मिडिया विभिन्न एउटा चाहिँ शक्तिको आडमा बसेर राज संस्थालाई गाली गरेर राजावादीहरू मूर्ख हुन्, पटामूर्ख हुन् भन्नेहरू उनीहरूलाई अलिकति लाज शरम हुनुपर्ने।
केपी ओलीले भनिरहेछन् त।
जबकि तपाईँको विश्वमा राज संस्था भएका देशहरूमा त्यहाँका जनताहरूको जीवनस्तर एकदम क्वालिटीको छु भन्छु मैले त। तपाईँको इभन अमेरिकामा पनि हेर्नुहोस्, म आफै चाहिँ त्यहाँ भ्रमण गर्दाखेरिमा त्यहाँ जनता हाम्रै नेपालीहरू पनि एउटा पसलमा बसाएर कतिखेर आएर एउटा कालेले आएर सुट गरिदिन्छ, कतिखेर त्यहीँ आएर पिसा फेरेर हिँडिदिन्छ एउटा खैरे रक्सी खाएर। जबकि हाम्रो मान्छेले चाहिँ एउटा पिसा फेर्नु पऱ्यो भने अलिकति बाथरुमै नभए पनि ओल्टो कोल्टोमा गएर पिसा, त्यहाँ त माझा बजारमा पिसा फेर्छ। त्यस्तो खालको उच्छृङ्खलता पनि त्यहाँ हामीले देखियो। र तपाईँ अहिले तपाईँको हरेक देशको एउटा नेचर हुन्छ। जस्तो पाकिस्तानमा तपाईँ गयो भने जहिले पनि सेना हाबी छ, भारतमा तपाईँको चाहिँ के भन्दाखेरिमा एउटा डेमोक्रेट नेताहरू हाबी छन् भन्दाखेरि यो देशमा राज संस्था हाबी भएको देश हो। राज संस्थाले छोडाउँदाखेरिमा हाम्रो यत्रो 16 वर्ष, जबकि एउटा सिपाहीले एउटा चाहिँ ब्यारेकमा जाहिर खाएर पेन्सन गर्ने अवधि हो, 16-17 वर्ष यी गणतन्त्र भयो तपाईँको, यो चाहिँ तपाईँको 32-33 वर्ष यी त तपाईँका चाहिँ प्रजातन्त्र गणतन्त्र गरेर भोग्दाखेरिमा हाम्रो हिजोको अवस्थाभन्दा अझ खस्किँदै गयो देश।
तर तपाईँले भनेको कुरामा राजा चाहिन्छ, राजा ल्याउनु पर्छ, राजा ल्याउनका लागि विभिन्न समूहहरू लागेका छन्। राजा ल्याउने समूहको ठ्याक्कै यो बेला संयोग होइन, यो डिजाइन अन्तर्गत गरियो र राजालाई उता लगियो, दुर्गा प्रसादलाई यहाँ आन्दोलन गर्न लगाइयो भन्ने आरोपको त यहाँले खण्डन गर्नुभयो पूर्व निर्धारित भनेर। तर राजेन्द्र लिङ्गदेनमाथि दुर्गा प्रसाईको अराजक अभिव्यक्ति त यहाँले सुन्नु भएको छ नि त। केपी ओलीको झट्केलो भन्छन्, छोरो भन्छन्, मिल्न सक्दैनन्, झापाली हुन्। राजेन्द्र लिङ्गदेन पनि झापाका, दुर्गा प्रसाई पनि झापाका, केपी ओली पनि झापाका, एक अर्का बीच आरोप प्रत्यारोप किन गरिरहेछन् त? ल केपी ओली त गणतन्त्रवादी भयो अरे, यी दुईटा राजा ल्याउने एउटै मुद्दा एउटै छ, किन मिल्दैनन्? उनले ठग भन्छन् राजेन्द्र लिङ्गदेनले दुर्गा प्रसाईलाई।
तपाईँलाई म एउटा कुरो के भन्छ, व्यक्तिगत रूपमा म यहाँ प्रवेश गर्न चाहन्न, म राजेन्द्र लिङ्गदेन अथवा तपाईँ दुर्गा प्रसाईको कुरा आन्तरिक कुरामा म जान चाहन्न।
होइन, मैले इस्युको कुरा गर्दैछु।
यो अहिलेको परिवेश भनेको तपाईँको यो देश, यो व्यवस्था अनि हाम्रो राज संस्था एउटा चाहिँ कम्पेयर गरेर मान्छेलाई असन्तुष्टि भएको एउटा कुरा हो। र तपाईँको झापामा तपाईँको लिङ्गदेन वा राज संस्था, लिङ्गदेन त पछि लागेको एउटा पात्र न हुन्, सुन्नु न, राजाको पछि लागेका पात्र हुन्।
तर यसरी विभाजित भएपछि, तर यो विभाजित भइसकेपछि, शक्ति विभाजित भइसके,
त्यो विभाजित होइन, एउटै देशभित्र त्यहाँ पनि एउटा मास देखे, कसको पछाडि भन्दाखेरि राज संस्था एउटा चाहिँ उनले चाहिँ आफ्नो राजकीय सत्ता छोडेर गएको एउटा त्यो संस्था प्रतिनिधिको पछाडि त्यत्रा मान्छेहरू चाहिँ ज्यान फालेर लाएर स्वागतमा जुन एउटा चाहिँ मान्छेको देखियो नि क्रियाशीलता, र यहाँ पनि राज संस्थाकै लागि मान्छेहरू जुन देखिए, सिर्फ दुर्गा प्रसाई भने त्यति मान्छे आउँथ्यो होला नि त, तपाईँ इमेजिन गर्नु न। तपाईँ त्यही भएर म के भन्छु भने दुर्गा प्रसाई वा लिङ्गदेन भनेर यो कुरो होइन कि नेपालीहरूको, जस्तो तपाईँलाई म भन्छु नि, हाम्रो धर्ममा स्वर्गमा भनेको सबभन्दा राम्रो कुरा हुने ठाउँलाई स्वर्ग भन्ने हाम्रो एउटा चाहिँ कहावत छ नि, त्यहाँ पनि स्वर्गमा पनि राजा चाहिन्छ इन्द्र भनेर हाम्रो चाहिँ एउटा पौराणिक एउटा चाहिँ शास्त्रहरूमा भनेको पाइन्छ। भन्दाखेरि स्वर्गमा दानवहरू नभएको भगवानै भगवान वा ठाउँ पनि स्वर्गको राजा इन्द्र भनिन्छ भन्दाखेरिमा यहाँ एउटा मौरीसम्म एउटा कीट पतङ्गमा पनि एउटा राजा राख्ने त्यो एउटा नेचुरल कुरा हो। त्यहाँ कुनै गणतन्त्र, त्यहाँ कुनै प्रजातन्त्र, त्यहाँ मौरीको घरभित्र बिपी अथवा चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ शेरबहादुर अथवा चाहिँ त्यहाँ के अरे प्रचण्ड त पक्कै त्यहाँ गएर प्रचार प्रसार त गरे छैन होला, त्यहाँ पनि राजा राखेको छ होइन। भन्दाखेरि यहाँ हाम्रो संस्कार एउटा कल्चर हाम्रो ब्लडमै तपाईँको चाहिँ के भन्दाखेरिमा राज संस्था हिजो यो खालको यति धेरै पीडा यो नेपालका शाह राजाहरूले त दिएका थिएनन्। तपाईँलाई मैले पहिला पहिला पनि भन्ने गरेका थिएँ, न्याय नपाए गोर्खा जानु भनेर एउटा न्यायको एउटा चाहिँ त्यस्तो एउटा चाहिँ धोतक यो शाह राजाहरूमा थियो। आज तपाईँको चाहिँ 50औँ वर्षदेखिको चाहिँ मुद्दा अदालतमा चाहिँ लड्किएको छ, फैसला हुँदैन। हेर्नुहोस्, अब इमान्दारी कहीँ केही छैन, जनताको नाममा आएको।
तर राजाले गएर बडाबारा धीराज पृथ्वीनारायण शाहको शालिग अनावरण गरिसकेपछि त्यहाँ लेखियो कि श्रीपाद महाराज ज्ञानेन्द्र सरकारबाट चाहिँ यो गरियो भनेपछि आज त्यहाँ विरोध भइरहेछ, विवादमा आइरहेछ। किन श्रीपाद महाराज लेखियो, किन पुरानो राष्ट्रिय गान गाइयो? त्यहाँ त सुरु भइसक्यो, त्यहाँ अब लफडा झडप हुने स्थिति आइसक्यो। त्यहाँ त्यो जे लेखिया छ श्रीपाद महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवका बाहुलीबाट चाहिँ उद्घाटन गरिएको भनेर त्यसमै झापामा विवाद उत्पन्न भइसक्यो। जनता स्वीकार्न तयार भइरहेको छैन, त्यहाँ विवाद सुरु गरिसके।
तपाईँको हेर्नुहोस्, विवाद ल्याउनेलाई जे जेमा ल्याए पनि विवादै भइहाल्छ होइन। अब जुन राजाले यो गणतन्त्रको लागि सहयोगी भूमिका खेलिए, अब अहिले नै भनौँ न, हामी त्यत्रो त्यहाँ 7 गते आन्दोलन गऱ्यौँ, यो गणतन्त्र जनताको चाहिँ एकदमै चाहिँ लोयल यो सरकार भनेको त्यहाँ गोली हान्ने काम पनि भयो, अश्रु ग्यास हान्ने कुरा नि भयो, लाठी।
तपाईँहरू पनि त होइन, तपाईँहरू पनि त अराजक बन्नुभयो नि त।
तपाईँलाई एउटा कुरो इमान्दारी कुरा गरौँ, तपाईँको चाहिँ अब त्यही दिन भनौँ न, तिनकुनेमा पनि युवा सङ्घले कार्यक्रम गर्दै थियो, त्यहाँ लाठीचार्ज नहुने, त्यहाँ अश्रु ग्यास प्रयोग नहुने है, त्यहाँ पनि नेपाली जनतै हुन्। र तपाईँको चाहिँ के अरे यो बल्खुमा पनि नेपाली जनतै हुन्।
बल्खु
त्यहाँ सौतने आमाको छोराछोरीलाई चाहिँ यताको कार्यक्रमलाई गरियो भने उता चाहिँ आफ्नै छोराछोरीलाई जस्तो गरियो, अन्याय भयो कि भएन?
तपाईँहरू पनि भेट्यो कि झडप गर्न थालिहाल्ने, प्रहार गरिहाल्ने
होइन होइन होइन, तपाईँको चाहिँ त्यो युवा सङ्घले गएर ढुङ्गा हान्यो त्यहाँ, हामीले त्यसलाई केही पनि गरेनौँ।
युवासङ्घ?
उनीहरू हाम्रो चाहिँ त्यत्रो समूह देखेपछि उनीहरू डरले भागे र त्यो कार्यक्रम सकेपछि हामी आफ्नो ठाउँबाट निस्किन खोज्दाखेरि पुलिसले जान नदिएर हामीसँग त्रसित भएर
हेर्नुहोस् त, तपाईँसँग तर्सित हो र ढाका टोपी र दौरा सुरुवाल लगाएका मान्छे पक्राउ परिरहेछन्, झन्डा बोकेका मान्छे पक्राउ परिरहेछन्।
ओ
यो किन भइरहेछ? तपाईँहरू सक्नुहुन्छ त सरकारसँग? उसको पुलिस छ, सेना छ, सशस्त्र छ, उसको अनुसन्धान विभाग छ, पार्टी छ, पार्टीका भातृ संस्था छन्। तपाईँहरू त के चिप्पै पर्नुहुन्छ, सक्नुहुन्छ?
तपाईँको एउटा भाइरल भइरहेछ, पूर्व तपाईँको चाहिँ मार्शल आर्टको चाहिँ टु डान कि के गरेको एउटा हल्ला रहेछ, यहाँ जागिर छोडेर तपाईँको दुबईतिर गएर फेरि कता चाहिँ आर्मीमा जागिर खा भन्थ्यो, उसले एउटा झन्डा पाएर चाहिँ बिचरा 19 वर्ष जागिर खाएर आएको, बाहिर लिँदाखेरि उसलाई चाहिँ पक्रिने थुन्ने गरे भनेर कम्मरमा बाँधेर लगेको, त्यो एउटा निकै भाइरल छ। भन्दाखेरि त्यो खालको परिवेश छ। हिजो यो देशमा चाहिँ गणतन्त्रले नेपाली झन्डै फेर्न खोजेको थियो, देशको नामै फेर्न खोजेको थियो। अघोषित रूपमा यो गणतन्त्रका मन्त्रीमण्डल र तपाईँको सेना पुलिसलाई के निर्देशन दिएछ, पुलिसहरूलाई त म केही भन्दिनँ, जे निर्देशन आयो त्यही गर्ने हो उनीहरूले। भन्दाखेरि राष्ट्रिय झन्डा, एउटा नेपालको आफ्नो चाहिँ राष्ट्रिय पोसाकको टोपी, दौरा सुरुवाललाई नै तपाईँको इलिगल जस्तो गरेर त्यसलाई लगेर च्यापर समातेर हाल्ने भनेपछि
दौरा सुरुवाल यति सरकार क्रूर हुँदैछ, तपाईँहरूलाई टेक्ने ठाउँ दिँदै छैन। आन्दोलन गर्ने तिन कुनेमा दिएन, अनि कर्फ्यू लायो भने सबै निषेधित क्षेत्र घोषणा गर्यो। तपाईँको दुर्गा प्रसादलाई नजरबन्दमा राखिदिँदा आन्दोलनै छैन, भाषण गर्ने मान्छे छैन, अनि पुग्छ तार्किक निष्कर्षमा भने के
अब हेर्नुहोस्, यो समयले सबै कुरो निकास दिँदै जान्छ। इदी अमिन जस्ता चाहिँ क्रूर शासकहरू पनि तपाईँको समाप्त भएर जान्छन्। भन्दाखेरिमा राणाहरूको त्यत्रो चाहिँ सर्वशक्तिमान पनि तपाईँको चाहिँ उनीहरूले चाहिँ छोडेर हिँड्नु पर्यो होइन। राजाहरूको एकतन्त्रीय शासन थियो, उनीहरूले पनि छोडे भन्दाखेरिमा यस्ता मान्छेहरू यो क्षणिक यी बत्तीका पुतलीहरू जस्ता हुन्। यिनीहरू यो त तपाईँको हेर्नुहोस् आम जनताको एउटै राय छ त।
सफल भइन्छ। तर यहाँ जनताको अर्को राय छ क्या, दुर्गा प्रसादलाई प्रचण्डले प्रयोग गरिरहेछन् भन्छन्, दुर्गा प्रसादलाई केपी ओलीले प्रयोग गरिरहेछन् भन्छन्, दुर्गा प्रसादलाई भारतले प्रयोग के हो राम जाने थाहा छैन। तर दुर्गा प्रसाई मुङ्ग्रो बनिरहेछन्, यिनीबाट केही हुँदैन, यिनी त त्रुपको रूपमा प्रयोग भएको छन् भन्छन्। तपाईँले यत्रो आशा गर्नुहुन्छ,
अब एउटा तपाईँलाई के भन्छु भन्दाखेरि अहिलेको सरकारमा बसेको प्रचण्डजी प्रधानमन्त्री हुँदा हुँदै र त्यसमा चाहिँ गठजोडीय सरकारमा नेपाली काङ्ग्रेस छ र अहिले यो अहिलेको लडाइँ भनेको सरकारसँग हुने हो नि। तपाईँको यो के अरे एमालेको के भन्नु हो त युवा सङ्घ त्यहाँ आएर अस्ति आङ दल्दै हिँड्न पर्ने के आवश्यक थियो होइन?
यो के हो? यो खोज्नु भएको छ तपाईँ?
सुन्नु न, यो चाहिँ तपाईँको चाहिँ ढुङ्ग्रो मुङ्ग्रो के के हो सुन्नु न। अब जो सत्तामा छैन उसले चाहिँ त्यहाँ एकदम होक्का गर्दै चाहिँ जमिन खोस्रिँदै आउँदै आङ दल्दै चाहिँ हिँड्न पर्ने, जुर्रोले ठेल्दै हिँड्न पर्ने आवश्यक किन होला? अचम्मको कुरा हो।
यही त जनताले उत्तर खोजिरहेछन्।
अब यो कुरो तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने कुरा हो। किन भन्दाखेरि हामीले त अहिले देखिरहेका छौँ एमाले भनेर जति नौटङ्की गरेर हामी जनताका एकदम प्रिय पात्र भनेर हिँडेको थियो, भित्रभित्र तपाईँको यति ठुलो तपाईँका चाहिँ नेपालका तपाईँका चाहिँ त्यो प्रेस किन्नेदेखि लिएर पासपोर्ट गर्नेदेखि लिएर हरेक खालका देशका चाहिँ तपाईँको चाहिँ अब यो तपाईँको चाहिँ उसको बेलामा के ढकाल मन्त्री थिए नि, उनले चाहिँ त्यो के के किन्नेदेखि लिएर भानुभक्त ढकालले यति ठुलो घोटाला गर्ने त एमाले त माहिर अहिले देखिँदै आएछ नि त।
भानुभक्त ढकाल स्वास्थ्य सामग्रीको,
तपाईँको एउटा सत्य कुरा त 6 महिना वर्ष दिन 2 वर्ष ढाकिन्छ, त्यसपछि त त्यो बिस्तारै बिस्तारै निस्किन्छ नि।
त्यही भएर एमाले यसरी
एमाले अहिले चाहिँ तपाईँको दुर्गा प्रसाईजीले तपाईँको जस्तो मानिलिनुहोस् न, तपाईँको यो खतिवडा भन्ने एउटा गभर्नर पछि अर्थमन्त्री बनायो, पछि उनी अमेरिकाको राजदूत बनाएर पठाइयो। उहाँ चाहिँ एउटा कुनै पनि गभर्नरलाई उनको त्यही कार्यकालमा बस्न धम्मे धम्मे पर्छ, उनलाई तुरुन्तै चाहिँ ल्याएर अर्थमन्त्री बनाइयो। अर्थमन्त्रीको सक्न नपाउने उसलाई अमेरिकाको राजदूत बनाएर पठाइयो। त्योभन्दा अरू मान्छे छैन नि यहाँ। यस्तो सेटिङमा यो देश चलेको छ अहिले। हेर्नुहोस्, यो देश त अहिले चाहिँ के भन्नु होला भन्दाखेरि हेर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी भए पनि भित्रभित्र अहिले चाहिँ सरकारमा प्रतिपक्षै छैन जस्तो छ, मिलिजुली खाछ।
मिलिजुली खाएका छन्। भनेपछि अन्तिममा भनिदिनुहोस् त, यो आन्दोलनको सेफ ल्यान्डिङ कहाँ गएर हुन्छ? उठान त गर्नुभयो यहाँहरूले, बैठान त्यो
अब तपाईँहरूले एउटा जनमानसमा एउटा के पिक्चर आयो भन्दाखेरिमा यो गणतन्त्रसँग आम जनताहरू असन्तुष्ट छन् भनेर एउटा पिक्चर देखाउने काम भयो के सर्वप्रथम।
भनेपछि
बल्ल त्यसपछि तपाईँको चाहिँ यसले कुन रूप लिने भन्ने कुरो बल्ल त्यसपछि हुन्छ।
अझ
अब यो चाहिँ तपाईँको के भन्दाखेरिमा एउटा जमिनमा बिउ रोपिसकेपछि आन्दोलनको बिउ रोपिया हो नि,
आन्दोलनको बिउ रोपियो, झिल्को आगोको झिल्को बालियो
बस यसलाई अब चाहिँ फलाउने फुलाउने हुर्काउने काम आम जनताको हो नि।
जनताले।
एउटा तपाईँ दुर्गा प्रसाई दुर्गा प्रसाई भन्नु भने दुर्गा प्रसाईले अहिले यी देशका नेताहरूले भ्रष्टाचार गरेर जुन खालको आर्थिक हैसियत बनाएछन् त्योभन्दा राम्रो हैसियतमा बसेका मान्छे हो। र यो आन्दोलन गरिसकेपछि पनि त्योभन्दा माथिल्लो हैसियत उसको बनाउनु छैन, उसलाई आवश्यक छैन। यहाँ त तपाईँको आर्थिक हैसियत बनाएर केही मिठो खाम्ला, केही राम्रो लाम्ला, केही घर घडेरी जोडम्ला, गाडी घोडामा चढम्ला, 5 स्टार होटलमा बसौँला भन्ने एउटा मानसिकता राखेर भ्रष्टाचारमा तल्लीन भएका यहाँ कर्मचारी र नेताहरू हुन्। त्यो हैसियतभन्दा माथि त अहिले तपाईँको चाहिँ दुर्गा प्रसाई छ।
भनेपछि समग्रमा आन्दोलनको बीजारोपण भयो, झिल्को रोपियो, अब निष्कर्षमा पुग्छ,
पुग्छ, यो त पुग्नै पर्छ, ढिलो चाँडो पुग्छ पुग्छ। र यो असफल हो यो गणतन्त्र। र यो देशमा स्थायित्व राख्ने हो भने एउटा दक्षिण एसियाको एउटा चाहिँ उत्तराखण्डको एउटा चाहिँ सानो देशलाई हिजो राज संस्थाले नै निर्माण गरेको र राज संस्थाले नै जोगाएर आएको हो।
अब पनि जोगाउँछ,
अब पनि जोगाउनलाई त्योभन्दा अर्को विकल्प छैन। यदि गइयो भने देश समाप्त हुन्छ, रहँदैन।
रहँदैन। हस्, यहाँहरूलाई आन्दोलन निष्कर्षमा पुर्याउनुहोस्, अग्रिम शुभकामना पनि छ, सफलताको कामना पनि छ।
धन्यवाद।
यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।